नमस्कार सम्पूर्णजनालाई। आज फेरि म हाम्रो च्यानल लोकसेवा आयोग प्रिपरेसन वस्तुगत प्रश्नोत्तरहरूको साथमा हजुरहरूसँग उपस्थित भएको छु र म हजुरहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। आज चाहिँ म हाम्रो यस च्यानलमा मैले लेटेस्ट नयाँ नयाँ गतिविधि, देश तथा विदेशमा हुने गतिविधिहरूलाई समेटेर प्रश्न उत्तर दिने गरेको छु र त्यो हजुरहरूले पनि सायद महसुस गरिराख्नु भएकै छ। प्रश्नहरू हेरेरै सबै प्रश्नहरू अपडेटेड प्रश्नहरू छ, जुन हजुरहरूले सायद अन्य च्यानलहरूमा कमै पाउनु भएको होला। त्यसैले म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि यस्तै नयाँ नयाँ प्रश्नहरूको लागि चाहिँ हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला र त्यसै गरी कमी कमजोरीलाई कमेन्ट मार्फत जानकारी गराएर अवश्य पनि सहयोग गर्नुहुनेछ भनेर अपेक्षा राखेको छु। साथै म अब सुरु गर्न चाहन्छु हाम्रो प्रश्न नम्बर 1 देखि। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सांसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते। त्यसैगरी प्रश्न नम्बर 2 मा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा, जसलाई हामी एसईई पनि भन्छौँ, को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण ग्रेड समूहमा पढ्न सफल भएका छन्? यसको सही उत्तर रहेको छ 65.98%। धेरैजनालाई थाहा पनि छ होला। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 49। त्यसैगरी प्रश्न नम्बर 4, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? यसको सही उत्तर रहेको छ बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी ज्यूलाई। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको सही उत्तर रहेको छ प्रदीप राजवन्त, सन् 2026 मेमा उहाँले प्राप्त गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 मा नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ र उहाँ विक्रम सम्वत 2083 वैशाखमा चयन हुनुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर अथवा रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 15,000 अमेरिकी डलर। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ गेदे प्रियानन्दाना। ऊ प्लेयर चाहिँ इन्डोनेसियाका हुन् र उनले यो कीर्तिमान रचेको सन् 2025 डिसेम्बर 23 मा हो। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। विश्वको सबैभन्दा लामो सडक कुन हो? सायद यो प्रश्नको उत्तर धेरैजनालाई थाहा पनि हुन सक्छ र पनि मैले समेटेको छु। यसको सही उत्तर हो पान अमेरिकन हाइवे, जसको लम्बाइ रहेको छ 30,000 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको सही उत्तर रहेको छ 16 बुँदे र यो घोषणापत्र विक्रम सम्वत 2083 वैशाखमा सार्वजनिक गरेको हो। त्यसैगरी प्रश्न नम्बर 11मा, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28देखि जेठ 3 गतेसम्म। त्यसैगरी प्रश्न नम्बर 12मा जाउँ। न्युबिज लाइफ टाइम एचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ हरिप्रसाद पाण्डे। त्यसैगरी प्रश्न नम्बर 13, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको सही उत्तर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमभी होन्डियस क्रुज सन् 2026, यो भनेको चाहिँ जहाजको नाम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14मा जाउँ। क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? सायद यो धेरैजनालाई थाहा पनि हुन सक्छ र यसको सही उत्तर रहेको छ ब्राजिल। त्यसै गरी प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्रिय इटालीका शासक को थिए? यसको सही उत्तर रहेको छ बेनिटो मुसोलिनी। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको सही उत्तर रहेको छ आल्पस पर्वत। त्यसै गरी प्रश्न नम्बर 17मा जाउँ। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको सही उत्तर रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? यसको सही उत्तर हो 11 राष्ट्र रहेको छ र त्यो 11 राष्ट्र ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया गरी 11 देश रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। रानी महल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ रामचन्द्र खनाल। उहाँ रामपुर 3 पाल्पाको हुनुहुन्छ र हालै उहाँ काठमाडौँमा बसोबास गरिराख्नु भएको छ। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ। विश्व औलो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्रिल 25 तारिक। त्यसै गरी प्रश्न नम्बर 21मा जाउँ हामी। नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? यसको सही उत्तर रहेको छ स्वयम्भूनाथ, जो हाम्रो यहाँ काठमाडौँमा भ्यालीभित्र छ। त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सम्पूर्णजनालाई सायद यो कुरा थाहै छ, यो भर्खरैको प्रश्न हो र यसको सही उत्तर रहेको छ थालापति विजय। र थालापति विजयको वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर रहेको छ। र म हजुरहरूलाई एउटा थप जानकारी, भर्खरै यो हाम्रो 2082 सालको एसई र एसएलसी भनी हामी बुझ्छौँ, त्यसको रिजल्ट सार्वजनिक भएको छ र रिजल्ट सम्बन्धी विस्तृत जानकारी चाहिँ म हजुरहरूलाई यहाँ छुट्टै एउटा दिन गइरहेको छु कि कति जिपिए हासिल गर्ने कति विद्यार्थी भाइ बहिनी हुनुहुन्छ र कुल विद्यार्थी मध्ये कति विद्यार्थी भाइ बहिनीहरूले उत्तीर्ण गर्नुभयो र रिजल्ट प्रकाशित कति दिनमा गरियो, सम्पूर्ण कुरा मैले यहाँ समेटेको छु, जसमध्ये हजुरहरूले यो हेर्न सक्नुहुन्छ। र साथै म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियोहरूको लागि र जानकारीमूलक प्रश्न उत्तरको लागि यो च्यानल लोकसेवा प्रिपरेसन वस्तुगत प्रश्नोत्तरहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला। साथै कुनै पनि किसिमको कमी कमजोरी या त्रुटि देखेमा कमेन्ट मार्फत जानकारी अवश्य गराइदिनु होला भनी अनुरोध गर्दछु।
हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।